हेलो साथीहरू, सबैजनालाई स्वागत छ मेरो नयाँ भ्लगमा। सानो छाता ओढेको छु अनि म हिँड्दैछु यति बेला बाटोमा सरर। र आज शनिबारको दिन र यति बेला हिँडेको चाहिँ स्विमिङ गर्न है। How to swim भन्ने कुरा चाहिँ म तपाईँहरूलाई सिकाउँछु। र मसँग हाम्रो यहाँ डिजे पनि छ, छोरो र छोरो है, रोनाल्डोको फ्यान, जर्सी नै लगाएर हिँडेको छ अझै पनि। वर्ल्ड कप सकिए पनि उसलाई चाहिँ वर्ल्ड कप सकिएको छैन, दुई चार किक बल हानेर आएको। अनि रोनाल्डोको कोच पनि छ यहाँ। अनि हामी देखिएको छ त यो गर्मीमा त फेरि त्यसै त कालो मान्छे झन् डढेर झन् कालो देखिँदो रहेछ यार।
देखेको छैन। गर्मी।
ओ सरी, बाटो यता फेरि म फ्लोमा आफ्नै सुरुमा हिँडेको छु कि। साथीहरू, हामी खोलातिर जाँदै देवचुली 6 मुन्डेको स्विमिङ पुलमा। यता एउटा चाहिँ किर्तिपुरतिर पनि छ होइन, अहिले पछिल्लो समय चलेको। अनि यो ठाउँ पनि छ, यो चाहिँ अब मान्छेले नदेखेको होइन, हामी चाहिँ यो देखाउँदैछौँ। र यहाँ एकजना अङ्कल बाँदर हेर्दै हुनुहुँदो रहेछ, यहाँ बाँदर पनि आउँछ क्या यतातिर चाहिँ। तर ठ्याक्कै सिनेरी राम्रो हुँदो रहेछ, हरियो छाता अनि हरियो वरिपरि बोट बिरुवाहरू, साउनको महिना, हरियो चुरा, हरियो मेहेन्दी, सबै कुराको कम्बिनेसन गजब हुँदो रहेछ।
घरमा कहाँ हुन्छ?
अनि हामी चाहिँ अब लगभग पुग्न थालेका छौँ है। के गर्नु, गर्मी छ, छाता ओढ्नु पऱ्यो। अब खासै त्यति विधि कालो त होइन, त्यही पनि डढिहाल्यो भने झन् कालो देखिन्छ होइन, त्यही भएर छाता चाहिँ ओढेको।
मलाई चाहिँ छाता ओढेको।
अनि हाम्रो डिजेले चाहिँ छाता ओढेको छैन। यो चाहिँ सर यात्रामै छौँ। ल साथीहरू, अगाडि चाहिँ रोनाल्डो छ, रोनाल्डोको कोच छ। अब मैले एउटा मिनी भ्लगमा भनेको थिएँ नि साथीहरूलाई, थाहा छ कि नै, यो के भन्छ अरे, होचा होचा मान्छेहरूले चाहिँ छाता ओढ्दाखेरि च्याउ जस्तो देखिन्छ भनेर। गाइस बुझ्नुभयो नि कुरो होइन। हामी यता हिँड्दैछौँ, यो रोनाल्डो गजब छ। के छ छोरो, ठिक छ? हामी कहाँ जाने अरे?
खोला।
कहाँको खोला हो?
ननिसहरूको।
कसको? मानिसहरूको?
ननिस।
मनिषहरूको खोला हो?
ननिस।
मनिषको?
ननिस।
मनिष?
न न निस।
ओ नमिस, सरी, यो बाबुको साथी छ क्या नमिस भन्ने, उसको घर नजिकै हो। खोलै नमिसको भनिदिन्छ त छोरोले त। अनि अब मेरो त्यो फेसबुकमा यताउता पोस्ट देखेर थाहा पाइहाल्नु होला म रोनाल्डोको फ्यान।
ननिसको ठाउँ
अब बाउ रोनाल्डोको फ्यान भएपछि छोरो पनि हुनै पऱ्यो होइन। अफकोर्स जिनमा छ। ओ my God, खोलामा त टन्नै आवाज आइरहेको छ त, केटाकेटीहरू उफ्रिरहेको छन् क्या हो। जे होस्, माहौल रमाइलो छ र हिँड्नु पर्ने क्या साथीहरू।
पेनाल्टी गएको छ।
अगाडि न ल, म चाहिँ सर यहाँबाट ओह्रालो झर्नुपर्छ साथीहरू।
जान।
खोला छ त्यहाँ छ। ओके, अब हामी आइपुग्यौँ पौडी खेल्ने ठाउँमा। ल छोरो ठिक छ? ओ छोरोको कोच पनि आउँदै। अनि हामीहरू चाहिँ खोलामा आइपुग्यौँ होइन। र खोलामा चाहिँ टन्नै छन् हौ पौडी खेल्ने मान्छेहरू। आहा, रमाइलो छ हौ। यो चाहिँ हाम्रो यताको पौडी खेल्ने ठाउँ है साथीहरू, यो नेचुरल स्विमिङ पुल। ल अब यहाँ हाम्रो केटाकेटीहरू छन्, केटाकेटीको म्याडम फेरि यता होइन है। ल है, ल ल ल ल ल ल ल ल, सबैजना आयो हो। ल है, यो भ्लगमा तिमीहरू देखिन्छ। वाउ, कसले हो है? ल कडा कडा।
तिमीहरू माथि फिचोरामा नगएको खेल्न? फिचोरामा नगएको? खुट्टा नपरेन। कट्टु होइन।
यहाँ चाहिँ हाम्रो केटाकेटीहरू टन्नै छन् है।
रमाइलो छ। डाइभ हान्दैछ यता होइन। ल है, ल ल ल ल, कति धेरै आयो पौडी खेल्न। हाम्रो यो गाउँठाउँको सबैजना, यो चाहिँ एकदमै भाइरल ठाउँ है यो पनि। नयाँ फेरि हाम्रो स्विमिङ गर्ने खेलाडीहरू थपिएको छ। ल खेल खेल, यति धेरै छ। यो चाहिँ देवचुली 6 मुन्डेको है साथीहरू। स्विमिङ गर्ने ठाउँ यस्तो गजबको छ हाम्रो यता ठाउँतिर चाहिँ। अब म भन्दै थिएँ देवचुली 6 मुन्डेको भनेर। यहाँ चाहिँ यसो सानोतिनो माछा साछा मार्न पाइन्छ है साथीहरू, यसो हुक हालेर है। यो सानो बाबुले माछा मार्ने तर्खरमा छ, गड्यौलालाई हुकमा अड्काएर। यो चाहिँ स्विमिङ पुल भयो। तर यसको दायाँ बायाँको सिन पनि गजब छ है। यतातिर पुरै यसो सुनसान होइन, हरियाली जङ्गलले घेरिएको यस्तो ठाउँ छ है। अनि त्यो ठाउँको बिचमा यस्तो गरेर यहाँ ताल छ यसरी, अनि यहाँबाट यस्तो जान्छ यसरी। यो हाम्रो नेचुरल स्विमिङ पुल। हाम्रो गाउँको भाइ बहिनीहरूले आफ्नो स्विमिङको कला देखाइरहेछन् यहाँनिर। डाइभ पनि आइरहेको छ त्यत्तिकै। हामी यहाँ दर्जनभन्दा बढी केटाकेटीहरू छन् है। खासमा म चाहिँ यहाँ यति धेरै छन् जस्तो लागेको थिएन, त्यही भएर आएको। अनि अब स्विमिङ अलिअलि मात्र आउँछ नि त, त्यही भएर फेरि यिनीहरूको अगाडि फेरि के आफ्नो अलिअलि भएको कला देखाउँ भनेर मात्रै हो। र त्यहाँ माथि चाहिँ पानी बगिरहेछ नि होइन, त्यहाँबाट चाहिँ पानी आउँछ। यहाँ तल ताल परेको छ, तर यहाँ चाहिँ यसरी यो पानी छेकेर ताल बनाएको। अनि यहाँ सानो अर्को स्विमिङ पनि छ। यहाँ कपडा सपडा धुने कामहरू पनि हुन्छ यहाँ कहिलेकाहीँ। अहिले चाहिँ विशुद्ध स्विमिङको सिजन छ नि त, गर्मी छ, बिदा पनि छ। ल है ल ल ल ल है ल, कसले हो कसले हो? ल है ल ल ल, कसले चाहिँ सु गरिदियो सु गरिदियो। ओ हेलो, डाइभ अलि यता हान है, त्यहाँ ढुङ्गा टाउको ठोकेला र। अनि तिमीहरू खेल्ने होइन? खेल नि त। यिनीहरू कहिले जान्छ पानी बस्दा आनन्द आछ। हुन त ऊ म्याडम पनि खेल्ने अरे, खेल्न आएको म्याडम पनि त्यहाँ केटाकेटी भएर नखेलेको। गजब छ हौ, गजब छ, रमाइलो। वाउ। ल अब हामीले स्विमिङ सक्यौँ होइन, अब निस्किन थालेको घरतिर। यो गर्मीमा धेरै पनि भएन। ऊ त्यहाँ छ, ऊ ढुङ्गामा छ, 30 रुपियाँ छ। हामी निस्केको हौ साथीहरू है त, मैले भनिसकेँ त्यहाँ चाहिँ माहौल अझै पनि छ, त्यहाँ तल पौडी खेलिरहेछन्। म चाहिँ हिँडेको अब, तर जे होस् गर्मीमा स्विमिङ गर्दा चाहिँ बडा मजा आउने। नेचुरल स्विमिङ पुल, रमाइलो एकदमै। हिँड्नुपर्छ यहाँ चाहिँ, त्यस्तो त्यो गाडीको सुविधा चाहिँ छैन, दुई खुट्टे हो। अनि कस्तो रमाइलो भएको छ,
चिलायो।
पुरा म्याक्सीमै हो के रे है, रमाइलो छ। अनि हाम्रो
हाम्रो गाउँतिरको स्विमिङ कस्ट्युम चाहिँ यही हो क्या।
म्याक्सी लगाएर, अनि यता फेरि हाम्रो रोनाल्डो पनि अब यहाँ जर्सीमै छ। रोनाल्डो कस्तो लाग्यो आजको?
यहाँको सामान ए हुन्डीले।
यता हेर कस्तो लाग्यो। ल छोरो फेरि अब धेरै बेर खेल्ने भनेको खेल्न नपाएको, बिकम एङ्ग्री र रिसाइरहेछ। अब लगभग खेल्यौँ हामीले 1 घन्टा जति चाहिँ बस्यौँ पानीमा, फेरि घर गएर एकछिन नुहाउनुपर्छ सफा पानीले।
त्यत्र नुहाइरहेको थिएँ होइन, भरेन भने केटाकेटीको त्यहीँ अब थुक्ने मुत्ने होइन सबै गर्छन्। सो अब चाहिँ यात्रा घरतिरको। सो मिसो मिल्यो भने चाहिँ बिचतिर चाहिँ हामी यसो चटपट सटपट खान्छौँ, नत्र भने चाहिँ सिधै घरतिर। कहिले खेल्न आउनु पर्ने रे?
गरममा खेल्न जाने भने त
अनि अहिले पनि त गर्मी त हो नि, के जाडो छ र अहिले
होइन के गहिरोमा गहिरोमा खेल्न गहिरोमा
गहिरोमा? ठिक छ।
आइज छाता आउन।
जाएछौँ।
हाम्रो रोनाल्डो छोरो चिल पोज दियो नि त एकचोटि सु गरेर ल सु। तर अघि खोलामा चाहिँ धेरैले सु गरे होइन पौडी खेल्दाखेरि, त्यही भएर चिलाएको सबै।
साथीहरू झर्छ बाबा हुन्छ एकचोटि
ल ल ल फाइनली यस, देख्नुभयो कि रोनाल्डोको पक्का फ्यान हो भनेर।
चप्पल ल
ल वान सेकेन्ड, ल सु है, तेरो सु भएन, ल भयो ल।
सु गरेर सु निकालिदियो।
भारी भयो कि पौडी खेलेपछि
यो चाहिँ हाम्रो गाउँठाउँ है साथीहरू।
रिस्तालाई भन्ने हामी पौडी खेलेको।
भ्लगमा आउँछ बेलुका, भ्लगमा हेर भन्। अनि साथीहरू भिडियो हेर्दै गर्दाखेरिमा चाहिँ अब युट्युब च्यानललाई त सब्सक्राइब गर्नुपर्छ भन्ने थाहा होला होइन। अनि कमेन्ट गर्ने, लाइक गर्ने, सेयर गर्ने, यता मेरो फेसबुक पेजलाई फलो गर्ने, टिकटक पेजलाई फलो गर्ने, के गर्नु डलरको आश साथीहरू, धेरै थोरै भए पनि। हाम्रो त्यहाँ साउने आँप हरियो हुन्छ, साउने आँप चाहिँ अरू पहेँलो हुन्छ, त्यही भएर
साउने आँप यो चाहिँ साउनमा पाक्ने भएर साउने आँप भएको होला नि, के को साउन।
रमाइलो।
आया हाँसो लाग्यो।
ल जाम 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 ल। र हामी फाइनल्ली घर आइपुग्यौँ साथीहरू। लास्ट गऱ्यौँ पनि भयो, स्विमिङ पनि गऱ्यौँ। आजको दिन रमाइलोसँग बित्यो भन्नुपर्छ। शनिबारको बिदाको दिन चाहिँ तपाईँहरूको दिन कसरी बित्यो कमेन्ट गर्नुहोला।